नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा मैले तपाईलाई डलर लोड गर्ने तरिका सिकाउनेछु साथीहरु। किनभने आजभोलि सबै ठाउँ डलर चाहिन्छ साथीहरु। युट्युबमा सुपर च्याट दिनको लागि, टिकटकमा गिफ्ट दिनको लागि, फेसबुकमा गिफ्ट दिनको लागि, सबै ठाउँमा साथीहरु गिफ्ट दिनको लागि के चाहिन्छ, हाम्रो डलर चाहिन्छ साथी। तपाई हुने साथीहरु कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ हुनुपर्ने साथी डलर लोड गर्नको लागि। जस्तै मैले यहाँ global smart plus mobile banking रहेको छ यहाँतिर, यहाँ देख्नु यहाँ यसमा क्लिक गरेँ मैले। त्यसपछि तपाईले यहाँ देख्नु तल यहाँ हेरेर देख्नु, यहाँ मेरो यहाँनिर $5 रहेको छ साथीहरु। यहाँनिर तपाईले यसरी यसमा क्लिक गरेर पनि तपाईले यहाँनिर लोड गर्न सक्नुहुन्छ। यहाँनिर एड मनी गरेर यहाँनिर यसरी यहाँनिर एड मनीमा जानु होला, त्यसपछि गर्न सक्नुहुन्छ। अर्को तरिका रहेको छ, यहाँ देख्नुहुन्छ तपाईले यतातिर जान सक्नुहुन्छ साथीहरु। यहाँनिर माथिनिर यस ब्याक गर्छु म, यहाँनिर क्यान्सल गरौँ, क्यान्सल गरेर माथिनिर यहाँनिर देख्छु, माथिनिर भ्यू अलमा क्लिक गर्नु साथीहरु। भ्यू अलमा क्लिक गरेर अलि तल तपाईको हर ब्याङ्कको अलग अलग हुन्छ साथीहरु। यहाँनिर कहाँनिर छ यसरी हेर्नु होला तपाईले, तल माथि कहाँनिर छ, यहाँ डलरको निशान बनेको हुन्छ साथीहरु। यहाँनिर इकम कार्ड लेखेको छ साथीहरु, यहाँ डलर जस्तो यहाँ देख्नु, यहाँ यसमा क्लिक गर्नु होला र त्यसपछि मैले यहाँनिर युएस डलर एनआरपी 153 रुपियाँ रहेको छ। 153 रुपियाँ नेपालीको 153 रुपियाँ 35 पैसा रहेको छ एक डलर बराबरको यहाँनिर देख्छु। जस्तै म 1 रुपियाँ गर्छु भने यहाँनिर एक डलर गर्छु, यसरी यस एकमा एक गरेँ, एक डलर गरेपछि एक एक लेखेँ साथी मैले यहाँनिर एक डलर लेखेपछि रिमार्क्समा तपाईँले यहाँनिर रिमार्क्स कुनै पनि रिजन लेख्नु त तपाईँले यहाँनिर जस्तै यहाँनिर यसमा रिजन लेख्नु होला। त्यसपछि लोड अमाउन्टमा क्लिक गर्नु होला साथीहरू, यहाँ तलनिर लोड अमाउन्टमा क्लिक गर्नु होला यहाँनिर। त्यसपछि तपाईँको यहाँनिर सबै कुरा ठिक छ छैन यहाँ तपाईँले हेर्नु होला। जस्तै यहाँ माथिनिर दिएको छ, यहाँनिर अकाउन्ट नम्बर दिएको छ, अलि तल यहाँनिर अमाउन्ट दिएको छ, नेपाली रुपियाँ यति काटेको छ भनेको छ। यहाँ अलि तल यहाँ देख्छौँ यहाँनिर एक युएस डलर बराबरको यति काटिरहेको छ यहाँ देख्छौँ यहाँनिर। अलि तल यहाँनिर एक डलर अमाउन्ट युएसडी एक डलर रहेको छ। त्यसपछि यहाँनिर कन्फर्ममा क्लिक गर्नु साथीहरू, कन्फर्ममा क्लिक गर्नु होला र त्यसपछि तपाईँको मोबाइल ब्याङ्किङको चारवटा अङ्कको पासवर्ड राख्नु होला साथीहरू, पिन नम्बर। यति राखिसकेपछि यहाँनिर हाम्रो डलर लोड भइसकेको छ। यहाँ देख्नुहोस्, डनमा क्लिक गर्नु, तपाईँले यहाँनिर डनमा क्लिक गर्नु, यसरी डनमा क्लिक गर्नु होला। तपाईँलाई ब्याक गरेर देखाउँछु, तपाईँले यहाँनिर पहिला 5 रुपियाँ थियो मसँग, ब्याक गरेर देखाउँछु तपाईँहरूलाई। 5 रुपियाँ रहेको थियो पहिला यहाँनिर, अहिले हाम्रो 6 डलर भएको छ साथीहरू, यहाँ देख्नुहोस् यहाँनिर। यसरी नै सजिलैसँग तपाईँले पनि डलर लोड गर्न सक्नुहुन्छ साथी। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। बाई।